हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सबैलाई मेरो दिनेश थापा युट्युब च्यानलमा। आज चाहिँ हामी यो इलाकामा सायद पहिला पनि हजुरहरू आउनुभएको छ भने यो इलाका चिन्न सक्नुहुन्छ होला। यो बुटवल नजिकै रहेको सिद्धार्थ केबल कार, जो कि पारिपट्टि बुटवल पारी पाल्पाको नुवाकोट जानको लागि चाहिँ बनाएको केबल कारको यो बेस हो। यहाँबाट चाहिँ हामी टिकट काउन्टर देख्न सक्नुहुन्छ। टिकट काउन्टरबाट टिकट लिएर फेरि हामी यो सायद जङ्गल हुँदै हुँदै माथि नुवाकोटसम्म पुग्नेछौँ। र नुवाकोटमा के कस्तो छ, उसरी नुवाकोट बुटवल नजिकै रहेको एकदमै पर्यटकीय स्थल पनि हो। तर म पनि त्यहाँ गएको छैन, आज पहिलो बार जाँदैछु। मेरो साथमा मेरो बुढी र बुवा मम्मीहरू पनि आउँदै हुनुहुन्छ एकछिनमै। अनि फेरि हामी सबैजना एउटै केबल कारमा जानेछौँ र फेरि माथि गएर राम्ररी नुवाकोट इलाकाको अन्वेषण गर्नेछौँ। हेरौँ के कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो बुवा मम्मी पनि यो गाडीमा आइसक्नु भएको छ। यो सिजनले लिएर आएको छ यो गाडी। पार्किङ चाहिँ यता बायाँतिर छ। यसमा बुवा मम्मी दाई भाउजू आउनुभएको छ होला, साथमा सिजनले चाहिँ गाडी लिएर आएको छ। अनि हामी केही क्षणमै फेरि टिकट काउन्टरमा जान्छौँ र फेरि टिकट लिन्छौँ। टिकटको रेट चाहिँ के कति छ त्यहीँ गएर बुझ्नेछौँ। यो चाहिँ ठुलो सेड पनि अन्डर कन्स्ट्रक्सनमै रहेछ। यो चाहिँ के बन्दैछ अलि थाहा भएन। यो पछि बनिसकेपछि फेरि आउनु पर्ला अनि फेरि हेर्नेछौँ कस्तो हुनेछ। यो काफी ठुलो छ। अनि यो साल घारी सालै सालको जङ्गल, पाल्पा जिल्लाको नुवाकोट क्षेत्रमा रहेको यो ठुलो सालघारी अति नै सुन्दर दृश्य, अति नै राम्रो देखिरहेको छ। ल हाम्रो यो टोली छ, हामी 2 4 6 7 जनाको टोली हुनेछ। हामी एउटै केबल कारमा सायद अटिहालिन्छ। बाबा आइसक्नु भएको छ, दाई अनि मम्मी आउनुभएको छ, सिजन र भाउजू पनि आउनुभएको छ। नुवाकोटमा 100 चोटिभन्दा बढी गइसक्यो।
पहाड हो यहाँ टुप्पोमा हेर्नु। फुल फुल फुल।
ल आज चाहिँ पुरा नुवाकोट घुम्ने तर्खरमा आउनुभएको छ। मम्मी चाहिँ अहिलेसम्म केबल कार चढ्नको लागि डराइरहनु भएको थियो, आज चाहिँ हिम्मत गर्नुभएको छ। केही हुन्न केही हुन्न भनिरहेको छ, त्यो डराउनु पर्ने केही छैन।
केही लागेको छैन, डरान्न भनेपछि
र हाम्रो टिकट काउन्टर चाहिँ यो रहेको छ। अब टिकट लिन्छौँ। ल हामी अहिले 7वटा टिकट लिन्छौँ। यसमा चाहिँ बाबा र मम्मी चाहिँ 78 प्लस हुनुहुन्छ। खै बाबाको उहाँलाई सायद केही कन्सेसन छ होला, खै एकै ठाउँ राख्नुपर्छ नि।
कहाँ राख्ने बुढोले कता राखे।
ल साथीहरू, हामीले यो 7 जनाको टिकट लिइसकेका छौँ। यसमा चाहिँ बुवा र मम्मीलाई चाहिँ अलिकति 100-100 रुपियाँ कन्सेसन रहेछ बुवा मम्मीलाई चाहिँ, र हाम्रो लागि रहेछ 400, बुवा मम्मीको लागि चाहिँ 300-300को टिकट हामीले लिइसकेका छौँ। अब फेरि हजुरहरूलाई 100 फ्री हो, 100 कन्सेसन।
हाम्रो त झन् हो। मल्किनीको त अमिलो।
र यहाँबाट नि नचढ्दै अब सुन्तला खाने अब ऊ पनि सुरु भइसकेछ।
उहाँ डोसिनु।
ल साथीहरू, हामी चाहिँ यो एन्ट्री गेटबाट अहिले यहाँ एन्ट्री गरिसकेका छौँ केबल कार चढ्नको लागि। अब यो वाउ, यहाँ गेटको या रास्ताको दाहिने साइडमा चाहिँ यसरी कमलको फुलहरू पुरा बनेको रहेछ, ठुलो ठुलो लोटसहरू। भनेपछि यो टिकट काउन्टरको ब्याक साइडपट्टि यस्तो रहेको छ। र हामी चाहिँ अहिले यो अति सुन्दर बाटो हुँदै फेरि सिद्धार्थ केबल कार लिमिटेडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने ठाउँतिर यहाँ गइरहेका छौँ। यहाँ बिचमा यो पानीको माथि यो ठुलो बल पनि घुमिरहेको सायद देख्न सक्नुहुन्छ साथीहरू। यहाँ पनि काफी राम्रो बनेको रहेछ यो इलाकामा। अझै यो ठुलो सेड के को लागि यो बनेपछि अझै राम्रो हुनेछ, आशा गरौँ छिट्टै पुरा हुनेछ यसको काम। अनि
मलाई वनै वन। यो के को फुलको यो त कमलको त हो कि आफै उम्रेको यो बना।
मम्मीले सोध्दै हुनुहुन्छ यो आफै उम्रेको हो कि बनाएको भनेर। यो त हामीले हाइब्रिड गरेर एकदम यो आफै उमारेको भन्दैछौँ। यो ठुलो ठुलो लोटसहरू यसरी बनेको छ यहाँ। यो साइडमा नि बाटो रहेछ। यहाँ एउटा मन्दिर पनि रहेको छ साथीहरू। यता फेरि टिकटकको लागि भिडियो बन्दैछ, दाइले यहाँ भ्लगिङ गर्दै हुनुहुन्छ।
काट्नु पर्छ।
जाउँ। सिजन तेरो कुन चाहिँ पटक हो यो? होइन, अघि त 100 पटक जति गइसक्यौँ होला भन्दै थिएछ।
केबल कार त एकछिन माथि चढ्नु न पहाड।
हाम्रो 100 मात्रै होला नि है,
यो चाहिँ साथीहरू सायद प्लेटफर्म होला, बेस होला। हजुर,
हामीलाई कति काट्ने रहेछ?
तपाईँहरूको 300 हो क्या, हामीलाई 400।
300 एउटा, यो 100 मात्रै कन्सेसन। हिँड्ने ढङ्ग नभए पनि थिएँ।
ल साथीहरू, यो चाहिँ केबल कारको मेन एन्ट्रेन्स यो रहेको छ। अब हामी यहाँबाट जान्छौँ अब एकछिनमै। मम्मी डराइन्छ कि भन्दै हुनुहुन्छ, केही डराइन्न मम्मी, डराउनु पर्ने केही छैन। ल जाउँ।
भएन, लुगा ल्याउनु है भन्थ्यो जानु पर्ने चाहिँ।
होइन माथि होला, ए फोटो खिच्दैछ बाबा, हामी मात्र गएर के गर्ने होइन बाबा। ल मम्मी चाहिँ यहाँ थाकिसके जस्तो छ, अहिले माथि नजाँदै यहाँ आएर प्लत्तै बसिसक्नुभयो।
साल गाडी यहाँ लामो।
सरस्वती माताको मन्दिर मूर्ति रहेछ यहाँ, बुवाले दर्शन गर्दै हुनुहुन्छ। र यो रहेको छ welcome to Siddhartha cable car base platform. अब यसको फेरि माथिको प्लेटफर्म चाहिँ कस्तो छ उहीँ पुगेपछि हामी हेर्नेछौँ।
यस्तो आमा
Thank you. ल आउनु मम्मी। ल साथीहरू, हामी आइसकेका छौँ केबल कार चढ्नको लागि। यो रहेको छ केबल कार, यहाँ हामी यसमा जानेछौँ। मम्मी एकदमै उत्सुक हुनुहुन्छ केबलको लागि।
त्यही हो।
त्यसो जान्छ होला।
जाने भयो। हामी चाहिँ यो अर्को आउँदैछ त्यसमा जानेछौँ साथीहरू। त्यसपछि यहाँबाट यो टावर देखिरहेको टावर हुँदै हामी माथि पुग्नेछौँ सिधै। ल मम्मी, कतिको उत्सुक हुनुहुन्छ त यसमा चढ्नको लागि? ल बस्नु।
म समाउँछु तपाईँलाई।
ए म उल्टो बस्छु क्या हो,
होइन, कसो कसो बस्ने हो र? तपाईँ उल्टो बस्नुभयो र?
यता यता आउनु मम्मी।
जानु, सिधा नआयो यता।
उल्टो बसेको म त कामै छैन।
मम्मी फेरि केबल कार उल्टो डाइरेक्सनमा गयो भने फेरि हेर्न पाउनुहुन्न नि त, त्यही
उताबाट हेर्न
अलि छोप्नु भयो।
भएर चाहिँ उतापट्टि बस्नु खोज्नुभयो। अहिले उल्टो डाइरेक्सनमा हुनुहुन्थ्यो नि त।
यहाँ चाहिँ बुवा, अब हाम्रो यहाँबाट फाइनल्ली
र साथीहरू हामी यहाँबाट प्रस्थान
केही हुन्न, आमा
यो ढोका लाग्दैन र फाइनली यहाँ मुभ हुने सलल जान्छ यहाँ, केही न झट्का लाग्छ न केही।
गरिसकेका छौँ। लाग्छ लाग्छ आफै। मम्मी चाहिँ ढुक्क हुनुहुन्छ, पटक्कै डराएको छैन।
जेठो छोराको कोखामा बसेर ढुक्क हुनुहुन्छ भन्नु न।
उसमा जाँदाखेरि पिसल कहाँ राख्यो,
ढोक्नुहोस् त अझै बुवा, एक ढोक्नुहोस् त, ढोक्नुहोस् ढोक्नुहोस्, नमस्कार गर्नु, नमस्कार।
ए
माइलाले उहाँ जाँदाखेरि लैथ्यो के अरे त्यो
यहाँ छ सबै।
ल साथीहरू, हामी यहाँबाट यो
काखा हाल्यो,
ल फाइनली हामी यहाँबाट
प्लेटफर्मबाट हामी निस्किसकेका छौँ।
कुरा गर्ने चाहिँ के
मुभ भयौँ।
अब
काखा लैरहेको चारवटा भने ढोक भइसक्यो क्या कालीहरूलाई।
ल हामी यो जङ्गलको रस्तामा अब उकालो चढिसकेका छौँ साथीहरू।
घन्टा घन्टा
ल हेर्नुहोस्, पुरा सालघारी रस्ताको दाहिने बायाँ पुरै सालै
होइन, थोरैजना आएको
6-7 जना उनीहाल्छ।
साल छन्।
अरू त चारजना डल्ली हन्ने हन्ने हुने अरे क्या।
ए थोरै भएर
होइन, त्यस्तो त होइन क्या, त्यो त होइन क्या,
उताबाट यता हेर्न पाइयो फेरि उल्टेले अब
र अपोजिट डाइरेक्सनबाट चाहिँ
यस्तो छ यहाँ माथिबाट
मान्छे मान्छे
एउटा खाली कार आउँदैछ, 14 नम्बर होला यो।
यतै योभन्दा छिटो हुने यत्रै
मान्छे भरिन्थ्यो अरे क्या कालीहरू
यसरी
खाली खाली आइरहेछ, खाली खाली माथिबाट
हालेर। बुहारीले जान्दैन अरे केटाकेटीलाई, आफू पनि गइन अरे।
माथि गइरहेको अवस्था छ।
डरायो।
त्यहाँ त लक्ष्मीमाको आमा छोरी र त्यही कालीको आमा छोरा चढेको अरे।
कान्छीला
सबै परिवार छौँ आज, कुछ कुछ मान्छे।
गङ्गासागर पानी जहाजसित डराएर जान्न भन्नुहुन्छ त।
दिनभरि सोचेर म रात पनि दिन पनि काट्नु सक्दैन, यहाँ लामो दिन जान पनि सक्दैन।
अब नगएपछि त फेरि एकजना कुर्ने मान्छे बस्नु पर्यो। अब को बस्ने त्यहाँ होइन, सबैलाई जाने मन छ।
अनि म त रिस उठेको जाने उहाँ गए त रमाइलो लाग्यो,
यहाँ त मान्छे उनिन्छ हो नि त, रित्तै रित्तै
बुटवल सहर चाहिँ यो हामीले पछाडि छोडिसकेका छौँ।
खुब रमाइलो भएको।
यस्तो छ बुटवल सहरको भ्यू, माथिबाट अझै राम्रो
फेरि उहाँ
अब एकदम अहिले त मम्मी एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी
देखिन्छ होला साथीहरू, माथि गएर पनि हेर्नेछौँ फेरि।
कलकत्ता पनि हेरेको ए चढेको यसमा त
बुवा सबै यहाँ अहिले।
त्यो त छोटो भुइँ भुइँ अलि छोटो ऊ हो के अरे,
छोटो भुइँ भुइँ हो।
यो पनि छोटै छ, भुइँ भुइँ छ, खासै अग्लो छैन यहाँ। तपाईँ उहाँ कसको एकदम राम्रो देखिरहेको छ, झिलिलिलिलिली फुलिरहेको अवस्था
गाडी आउँछ
बन्केर के यहाँ फल यो फल म त देख्दिनँ।
फल्छ पाकाउनु ए बनाउनु
छ।
पकाउनु
माथिबाट आइरहेको अवस्था छ फेरि एउटा सललललललललल
उठाउने साजरी रहेछन्, बेलपत्र रहेछन्,
त्यही साल र साग
यो
पुरै साल मात्र
साजो पनि छ।
साझो
साज बेलपत्र होइन, घाँस पनि त्यस्तै रहेछ।
ए आँखा रिगामतिर जस्तै हुन्छ
यहाँ
यो त भुइँ भुइँ हिँड्न लाग्यो अहिले त होइन।
त्यो बन्केर
घरकेर त होइन, भन्केरै हो।
कसले छ तल
फल फसाहन्।
कहिले पसाहन् कहिले फलेहन्।
अब धेरै छैन। त्यहीँ त हो।
ल साथीहरू, हामी अब पुग्नेवाला नै छौँ।
यस्ता दाउरा सुकेका कति लाँदा हुन्थ्यो अन्तमा।
स्टेसन चाहिँ माथि देखिरहेको छ, रातो होला सेट, त्यही नै होला सायद स्टेसन।
यहाँ त दाउरा त दिन्न होला काटी, त्यही भएर त नत्र त
अब यो बिचमा दुईवटा पोल छ, दुईवटा पोल क्रस गरेपछि हामी फेरि।
अर्को झरिने छिटो झरिने झन्।
ल साथीहरू, हामी फाइनल्ली यो सिद्धार्थ केबल कारको माथिवाला स्टेसनमा अब पुग्नै लागेका छौँ।
होइन देखियो त्यो त छिटो झर्ने हो। अब यहाँ यो बुद्धको प्रतिमा स्ट्याचु यो यहाँ देखिरहेको छ अहिले, देखिसक्नुहुन्छ।
यो स्टेसन यहाँ देखिरहेको छ, यो रातोवाला, अनि साथमा एउटा
वन वाटिकातिर मान्छे कति
बाटिका हो र यो।
ठुलो गोल्डन स्ट्याचु, कमलको फुलमाथि गोल्डन स्ट्याचु कसको हो?
बुद्धको
बुद्धको होला हैन, सिद्धार्थ गौतम बुद्धको स्ट्याचु। र हामी यो स्टेसनमा अब पुगिसकेका छौँ साथीहरू।
फाइनल्ली हामी चाहिँ
यहाँबाट उत्रेर फेरि कहाँ कहाँ घुमिन्छ के घुमिन्छ फेरि हेर्नेछौँ यहाँ साथीहरू।
केही होइन र यत्तिकै हो।
हेर्ने त रहन्छ यहाँ त।
साथीहरू, हामी अब यहाँ पुगेर अब उत्रिसकेका छौँ। मम्मी पनि आउँदै हुनुहुन्छ। कता? खासै केही छैन क्या साथीहरू, यहाँ त केही देखिन्न त। घुम्ने फिर्ने हेर्ने खेल्ने ठाउँहरू खासै केही देखिरहेको छैन। गढी तथा मन्दिर जाने बाटो, एउटा सिद्धार्थ स्ट्याचु र भ्यू टावर जाने बाटो, खासै केही छैन। एउटा चाहिँ यो बुद्धको स्ट्याचु बनाएको रहेछ, काफी ठुलो स्ट्याचु रहेछ। बाँकी त खासै केही देखिएन साथीहरू। यहाँबाट बुटवलको भ्यू चाहिँ हेर्न मिल्छ होला। अहिले भ्यू टावर गयो भने बुटवलको भ्यू हेर्नेछौँ, बाँकी खासै केही छैन यहाँ।
हामीलाई त यति पठायो त।
यहाँ के छ र?
माथि हो बुद्धको बुद्धको मूर्ति माथि।
हँ?
बुद्धको स्ट्याचु हेर्नु होला, उता त्यो बाटो गयो भयो।
जाऊँ उताबाट माथि माथि घुम, ऊ त्यहाँबाट ऊ त्यसै घुम माथि माथि हुन्न र मम्मी?
खै ठुलो दाजु
सबै खाइसक्यो।
ल साथीहरू, खासै घुम्ने ठाउँ चाहिँ बसन्तपुरमा जस्तो घुम्ने खेल्ने ठाउँ चाहिँ नरहेछ। यो एउटा यो स्ट्याचु बनेको छ, यही हेर्नेछौँ। अनि जान सकियो भने भ्यू टावरसम्म पुग्नेछौँ र त्यहाँबाट बुटवलको भ्यूहरू हेर्नेछौँ। अहिले यहाँको चाहिँ दृश्य यस प्रकारले रहेको छ। दाहिने साइडमा पुरा फुलहरू लगाएको र यो ढुङ्गाले बनाएको बाटो काफी राम्रो छ। यो
बाटो जाने बाटो।
मम्मी थाक्नु हो क्या?
अब माथि जान्न मैले त छैन गरी।
भ्यू टावर कति टाढा छ बाउ?
टाढै छ
माथि हो।
बाटो न अप्ठ्यारो छ।
बाटो
हो। अनि यहाँ रेस्टुरेन्टहरू यताउता यो के के छ भने चाहिँ कता हो?
ऊ नि तल होला भनेको
यिनीहरू हो यो होइन, आकाशहरू आएर त्यो उ गर्ने कहाँ हो?
के
है तल झरिरहेछ अहिले।
थोरै तल अहिले हाम्रो त्यही त हो।
कहाँ?
पारिपट्टि।
यहाँ तल
त्यसै खुल्ला छ परिसर।
ए ऊ त्यो
तलको त्यो निलो कलरको
ए त्यो नि
सबै ठाउँ पानी सुकेर
पानीको बोतल छ नि,
ल अब जाने नि जङ्गल।
अब एक ठाउँ बस्ने, सुन्तला खाने।
होइन, यता यता बुटवलको उस हेरौँ भनेको क्या मम्मी, बुटवलको भ्यूको यतातिर देखिन्छ कि भनेको राति आउने हो कि यता त साँझमा।
त्यही लाइटहरू बेसी
कहाँ बोल्छ राइटर?
सरको लाइट देखिन्छ भनेको।
यो केतुकी हो होइन र मम्मी? यो केतुकी होइन र?
फुल लाने केटी हो।
ए केतुकी उहाँ हाम्रो गाउँको केतुकी होइन?
उहाँ गाउँको केटी हो होइन, फुल गराएको
ए कति राम्रो।
राम्रो।
मान्छेहरू पानी
ल।
ठुलो ठुलो पार्किङहरू लगाएको।
धेरै ठुलो छ साथीहरू यो स्ट्याचु।
यो के अरे? यो के हो यो?
खै
उयो।
सिद्धार्थको छोरालाई
सिद्धार्थ क्या सानो हुँदाको होला नि, बच्चा हुँदा।
ए यता रहेछ हाम्रो बुटोल त। हाम्रो बुटोल प्यारो बुटोल।
हाम्रो बुटोल प्यारो बुटोल चाहिँ पुरा धुवालो लगाएर घाम अपोजिट डाइरेक्सनबाट भएको भएर केही देखिएको छैन साथीहरू। यही नै हो, बाँकी
बिहाको भन्ने कति
कहिले यहाँ
त केही छैन, यति मात्रै रहेछ।
ठ्याक्कै त्यस्तै घाँस
बसौँ यहीँ सुन्तला खाम कहाँ जानु हो जेठा?
ल साथीहरू हामी अब
फोटो नि खिच्ने यहाँ अब सबै बसेर।
एकछिन यहीँ बस्छौँ अनि
अलि यता आउनु मम्मी, अलिक राम्रो
तल बुटोलबाट लिएर आएको सुन्तलाहरू खानेछौँ।
यता पनि यहाँ आउनु।
Butwal view tower, Nuwakot view tower चाहिँ यहाँबाट काफी माथि पर्छ। यहाँ चाहिँ अहिले हामी सायद जाने छैनौँ किनकि मम्मी हिँड्न सक्नुहुन्न, मम्मी र बाबा जान सक्नुहुन्न।
फेरि आउनुको फोटो खिचाउनु त। कस्तो राम्रो नराम्रो सुन्तला हाँसियादै
बाटो पनि अलिकति खराब भएको कारणले गर्दा, खराब भन्नाले अब ट्र्याकिङ रोड हो, त्यहाँ हामी सायद गइँदैन होला।
लासी जान हाम्रो
खर्लास यता खर्लास फर्स्ट
किन खास देखेको कहाँ जाने? कता जाने हामी? उता यता हो।
कता हो?
के नानीहरू चाहिँ त हो भन नि, के नानीहरू भर्खर खाने बेला नि भएको नि।
कहाँ हो र?
यो चाहिँ हाम्रो अर्थ रहेछ क्या हो, ग्लोब।
यहाँ पनि सुकेर रहेछ भाइ।
बनाउँदै रहेछ यता पनि घर हो कि रेस्टुरेन्ट हो होइन?
आमालाई समय बाबु,
बुढाले त
अप्ठ्यारो छ बाटो।
बुढाले घस्रेको त्यही पनि आज त भएर
हामी अहिले चाहिँ नास्ता पानीको लागि रेस्टुरेन्टतिर जाँदैछौँ, यहाँ नुवाकोटको रेस्टुरेन्टतिर।
यस्तो गरेर एउटा औँला देखाउनु भएको देखाएको के भनेको? नेपाल एक हो भनेको हो क्या?
हामी सब एक हौँ।
हामी सब एक हो भनेको।
लटार्लस माथि
तेपाने डाँडा रेस्टुरेन्ट एन्ड तोपाने डाँडा रहेछ, तोपाने डाँडा रेस्टुरेन्ट एन्ड लजमा चाहिँ हामी कहाँ खाना बास बस्नको लागि अट्याच रुम सहित राम्रो व्यवस्था छ। ल
यता गयो नि
नुवाकोटबाट जान्थ्यौँ भन्थे,
ठ्याक्कै यो ताल खोलातिर ए दोभानतिर झरिन्छ होला क्या।
खै
दोकानतिर झरिन्छ कि भन्छ, यहाँ नुवाकोटबाट आन्थे अरे पहिला पहिला बटुल।
नुवाकोट भिर काटेर दोभान झरिन्छ भने।
हामी चाहिँ अहिले तोपाने डाँडा रेस्टुरेन्ट एन्ड लज नुवाकोटको यहाँ रेस्टुरेन्टमा आइसकेका छौँ साथीहरू। खानाका परिकारहरू पुरा यस्तो रहेछ र बस्नको लागि पुरा यो प्रकारले बनेको छ। यहाँबाट तलको भ्यूहरू पनि मजाले हेर्न सकिन्छ र उतापट्टि चाहिँ पुरा कटेजहरू बनेको रहेछ।
कटेजहरू
तिनीहरूलाई नि के
यसरी धानको बिस्कुन सुकाएको पनि देख्न सकिन्छ। र यो कटेजहरू यसरी बनेको छ। हामी एउटा कटेज अकुपाई गरेर यहाँ बस्नेछौँ।
धान सुकाएर धान यहाँ धान सुकाएदेखिको
अनि यसमा के हो अब उ गरेर खाने होइन, सेकुवा गरेर
सेकुवा राति होला त भर्खर त के को सेकुवा
बुवा बस्नु कि बाहिर बस्ने के हो?
बाहिर घाममा बसिनुहुन्छ चेयर लिएर।
ल हामी एउटा कटेजमा यसरी बसेका छौँ।
माथि धान सुक्का खान
यसरी।
1 बजी 2 3 हामीलाई सुन्नु न, 5जना लगभग
हजुर
गुरुङ बहिनीले
गुरुङ बहिनी नि आउनुभएको अरे। त्यहाँ नआउनु त उहिलेको उहिले कुरा हो नि त।
गाउँमै छैन, गाउँमै छैन कि
होइन, यहाँ त पाइन्छ अरे कतै।
ल साथीहरू, हामीले चाहिँ एउटा ठुलो भाले रोजेका छौँ यहाँ, 2-2.5 किलोको सायद छ होला यो। यसलाई चाहिँ चरप्पा आज नुवाकोटमा चाहिँ खाएर मनाएर जानुपर्छ यहाँबाट।
होला 2 केजी
फुत्काउलास् फेरि,
छ, 2 केजी।
प्लस माइनस होला होइन। ल साथीहरू, हामीले 2 केजी 150 ग्रामको लोकल प्योर लोकल कुखुरा चाहिँ यहाँ डिमान्ड दिइसकेका छौँ। अब यो पुरै भुट्टै भुट्टा जस्तो पनि खाना चाहिँ खाइन्न, किनकि अब भर्खर खाएर आएको, फेरि एकछिनमा त खाना पुगिहालिन्छ। सिरफ त्यसको हुन्छ, भुट्टा साथमा हेरौँ, बियर कोल्ड ड्रिङ्क्स के के खाइन्छ त्यो चाहिँ थाहा छैन। अहिले बनेपछि फेरि यहाँ के के डिमान्ड हुन्छ त्यो चाहिँ हेर्दै गरौँला। यता चाहिँ फेरि पुरा गफ्फा गफ्फी चल्दैछ सासुबुहारीहरूको।
लोडे त होइन, ऊ पो भन्छ बेठे तल रहेछ, तल उम्रेर रहेछ, यति ल्याएको त्यहीँ हराइछ।
ए म त लोडे भने के अरे नकिनी खाना छैन मिनी जुवारी यो झिझो गर्न भनेर पोहोर त बाह्र थिए नभएर चाँडै खोल्नु पऱ्यो न कति हुन्छ नि मेरो लोसन के अरे ऊ सकेर त लोसन खान सुरु गर गोरु लिएर भनेर सके पो गर्ने
हजुर, रहर त लाग्ने बुढोले केही गर्ने न केही गर्ने न
अटिन्छ अटिन्छ ल।
कुन बेला ए तँलाई भएन
मैले जान्छ कि उहाँ
होइन, म यति पनि बस्छु, चेयर यतै यतै दे बाबु चेयर। अब बाउ छोरा एकै साइडमा बसिन्छ क्या हामी, कि त चेयर सिफ्ट गरे हुन्छ। ले
सेट गरेन नि त
कि घाममा बस्ने र?
होइन।
भयो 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 घाम त घाम घाम
घाममा फेरि आँखा टल्किन्छ होला होइन। ल साथीहरू, हाम्रो देशी मुर्गा लोकल भाले तयार भएर आइसकेको अवस्था छ यहाँ।
कुन पुरै
त्योभन्दा पहिला हामीले चाहिँ फेरि चिजबल र चिप्सको साथमा टाइम पास पनि गर्दै थियौँ।
म त त्यही बोला मिठो भयो भन्दै
अब केही क्षणमा फेरि जाडो त छ भए पनि अब हामीले बियर डिमान्ड गरेका छौँ।
बोलाउन
त्यही अब योसित त बियर अलिकति कमजम हुनैपर्छ फेरि साथीहरू होइन। ओहो हो ल,
पुष्पाले बिगाउने कि यति गोरु यति त नाति खेलाएको
मलाई पनि
ठुलो भएन क्या। अब गाउँमा भएर त्यस्तो भयो भन्थ्यो भन्दा हाम्रो आमा चाहिँ होइन यहीँ भानी त्यो दिन कि त भइन्छ कि त्यस्तो भन्नु। जाडा बिहार खाने त कस्तो भइल।
अझ यति चिसो छैन क्या,
अझै लेखेको
अझ यति चिसो छैन क्या।
नचिसो ल्याउन भन्ने नि मान्थ्यो त्यो।
गोरु
नजिकको मजा आउनु बियर।
यो बोतल मैले लाने
ल साथीहरू, यो हाम्रो गोर्खा स्ट्रङ पनि आइसकेको छ।
सालमा मेसिनको तेल यो बोतलमा राखेको छु
अब
के
मेसिनको तेल
कुन चाहिँ बोतल?
हो यो लाएको सानो यत्रो चाहियो।
तैँले हाम्रा त अस्ति 60वटा बोतल लैथ्यो।
ठुलो त जति पनि छ मेरो यत्रो छैन, अझै सानो हाल्नु होइन
यो बोतल के खाइस्?
होइन पर्दैन भयो।
को ए छ त भयो भएछ।
ए कतिवटा भयो यसमा अलिकति त्यो
ल यो तँलाई।
यो थोरै चाहिँ मलाई, थोरै चाहिँ मलाई, म खान सक्दैन, मैले त खान सक्दैन। अहिले यस्तो हिउँ रहेछ
यो हिउँ जस्तोलाई कसरी खाने भन्ने।
पत्थर ठिक हुन्छ अरे भनेर खान्छु भनेको के अरे अब घर घरतीहरू खाने
ल यहाँ सिजनले फेरि कोक
हेलो हेलो हेलो
गाजो देखिन पर्छ मजा आउँछ।
गाजो निकालेर खाने विचार गर्दैछ नि त सिजनले, घर होइन।
ल अब हाम्रो चाहिँ यहाँ सुरु भएछ मम्मी।
त्यहाँ ढेँडो पनि हो।
के भन्छ नुवाकोटको हाम्रो आजको पिकनिक होइन,
हाम्रो त अब खान सक्दैन अब नुवाकोटको स्पेसल यहाँ।
नुवाकोट स्पेसल।
नागरोटेको पिकनिक। ल सबैले जय, ल सब सुरु गरौँ फेरि।
ल फेरि लेम न त।
Cheers
ल
chess chess chess.
cheers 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 cheers. ल ल ठोक्न पर्छ
ल ठोक्नु न, किन नठोक्ने,
ल ल
किन नठोक्नु?
अब
ल
पिहाल्न पर्छ नि त्यसो भएपछि।
ल
काम छैन अब चिसो
सुरु बेसी खतम भयो।
चिसो पनि पर्यो। मान्छे त उता नआउँछ यतै आउँछ नि क्या, उता रहेछ यस्तै
छ हड्डी कता खाने काम छ,
हड्डी त अड्किन्छ नि क्या।
भन्न पर्ने।
हड्डी राख्ने त्यहीँ भुइँमा गराउने, त्यहीँ राख्ने
प्लेट ल्याइदिनु पर्ने हो नि।
प्लेट हुन पर्ने।
भने हुन्थ्यो कि
यिनीहरूले टेबलमा राख्छ नि।
भयो यहीँ राखिदिन्छ हामी खानु।
ल यो पहिलाको हाम्रो भुट्टा खतम भएर यो फेरि अहिले यो साँधेको
हड्डी हो मम्मी, त्यो हड्डी हो, त्यो हड्डी हो
मम्मी यता छ, यो हो कि यो हड्डी हो, सबै हड्डी हो।
मासु चाहिँ आइसकेको छ। आएर पनि हामीले लगभग आधा त खतम गरिसक्यो र बियर पनि फेरि थपियो। यो चाहिँ साँधेको फ्राई मासु, साँधेको
आँटेको
अब यो त पुरै हड्डी हो त।
खाँदेको के के हो होइन। वाह। ल त साथीहरू, आज हाम्रो नुवाकोटको नास्ता पनि खतम भइसकेको छ। अब हामी बिल सिल पेमेन्ट गरेर यहाँबाट केही समयमै जानेछौँ। अब मसित बुवा पनि हुनुहुन्छ। बुवा, कस्तो लाग्यो नुवाकोटको घुमाइ आज हजुरको?
पेमेन्ट त जेठाले गर्ला।
एकदम राम्रो लाग्यो, रमाइलो,
रमाइलो भयो होइन? केबल कारको घुमाइ अनि यहाँ आएर फेरि होइन लोकल कुखुराको साथमा नास्ता पनि ठिक लाग्यो नि। चल
एकदम ठिक।
अब यस्तै यस्तै ठाउँमा फेरि अब होइन कति बाँचिन्छ र बाँच्नसम्म घुम्नुपर्छ होइन, घुम्दै गरौँला। ल ल, यहाँ चाहिँ दाइले क्युआरै पुरै क्युआर पक्रेर पुरा यहाँको बिल पेमेन्ट गर्दै हुनुहुन्छ।
छैन, यहाँ त किनेछन् भन्छ नि थुप्रै।
के भयो मम्मी?
ए घरै किनेछन् भन्छ नि, यहाँ त किन्ने जस्तो जात्रीसम्म त छैन।
सम्ममा त सम्म भनेर किन्ने र टुरिज्म प्लेस हो नि त। अब हामी जस्तो आउने घुम्ने यस्तैको लागि सम्म भनेर हो र।
हाल्दै हेर्नु होला है।
ल हाम्रो यहाँको नास्ता पानीको बिल पनि पेमेन्ट भइसकेको छ। अब हामी केही क्षणमै फेरि अब स्टेसनतिर, केबल कारको स्टेसनतिर लाग्नेछौँ। हस् हस्, thank you.
आन्छौँ आन्छौँ, पोल्कीमा आउँछ, पोल्कीमा आऊ। खाना पाइनी।
ल मम्मीले चाहिँ अब फेरि फेरि पनि आउने, हामी पल्कीमा एकदम भन्नुहोस् यहाँको एकदम लोकल कुखुरा काफी टेस्टी थियो। मम्मी कस्तो थियो लोकल कुखुराको?
धेरै राम्रो थियो,
हो ल ल, अब नेक्स्टमा बसन्तपुर जाउँला एक दिन, तर त्यहाँ त खाना त अलि त्यस्तै हो, तर घुमफिरको लागि खेल्न सेल्नलाई ठिक छ।
टेस्टी थियो। हो, खाना नभए नि, खाना नभए नि जाउँला खेल्नु त खेल्नु।
ल ल, अब बुढीले यहाँ चेयर घिसारेर फेरि घामतिर अब जाडो जाडो पनि लाग्न थाल्यो। 2-3 बजिसक्यो त, अब कति बज्यो? 2:30 बजिसकेछ,
ढाई हो र भन्थ्यो। ए हो, अँ हाम्रो
2:30 बज्यो। ल साथी, हामी अब यो कुन चाहिँ डाँडा, तोपाने डाँडाबाट अब आफ्नो बुटवलको तर्फ अब हामी निस्किसकेका छौँ। यहाँ चाहिँ नाचगान हुँदैछ फेरि अर्को टोलीद्वारा।
छोपेर हिँड्नु भनेको।
यो त आँटा उसको गर्ने हो नि त, आँटा किन गर्ने?
फेरि आउँला अर्को सालतिर फेरि होइन बुवा, सालमा एकपटक आउने, नम्बरे बाँचे कालाले साँचे आउनुपर्छ, घुम्नुपर्छ होइन। यहाँ हजुरआमालाई डोराएर ल्याउँदैछ सिजनले।
बिहार लगाइर
बियर त के लागोस् हजुरले।
बाबा चाहिँ झोला, निलो झोला, हरियो झोला बोकेर अगाडि बढ्दै हुनुहुन्छ।
जाउँ।
यताबाट जाने, यताबाट माथिबाट होइन।
अँ उहीँ सिधै उहीँ स्टेसनमा जाने त हामी होइन।
यताबाट यताबाट यहाँ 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 यहाँ
ए यहाँ यहाँ
एउटा ग्रुप फोटो कता गएर?
ठ्याक्कै डाँडाभरि आइएछ त हामी, हो नि त, ठ्याक्कै डाँडाभरि आइएछ क्या।
ल साथीहरू, हामी फेरि यो माथिवाला स्टेसनको एन्ट्री गेटबाट हामी प्रवेश गर्दैछौँ अब वापसीको लागि।
सुधारसित भेट भयो कहाँ रे?
ऊ त्यहीँ हो, अहिले गइसके। र हामी अहिले वापसीको यहाँ इन्ट्रान्स गेटबाट यो हलमा इन्ट्रेन्स गरिसकेका छौँ। अब एकछिनमै नम्बर लगाएर फेरि यहाँबाट हामी जानेछौँ तल।
हामी जाने यता।
हेर्नु बुवा,
टिकट यो टिकट देखाउने यहाँ हो।
ल साथीहरू, हामीले फेरि यो वापसीको टिकटलाई कन्भर्ट गराइसकेका छौँ र अब हामी बुटवलतर्फ लाग्नेवाला छौँ। यहाँ मेरो साथमा सबै हाम्रो परिवारका 7 जना बुवा, सिजन, मम्मी, यस्तो प्रकारले सबैजना आइसक्नु भएको छ। र हामी अब केही क्षणमै फेरि माथिवाला स्टेसन बाट फेरि केबल कारकै थ्रु वापस जानेछौँ।
लाइन केही नै होइन, एकछिनपछि फेरि जेनेरेटरले चलाउँछ होला नि,
अब फाइनली हामी केबल कार लागि।
पस्नु सक्नुहुन्छ।
ल हामी बोर्डिङ एरियामा पुगिसकेका छौँ। अब यहाँबाट हाम्रो केबल कार केही क्षणमै बोर्ड हुन्छ। अहिले नम्बर लगाएर बस्छौँ अनि अर्कोमा नम्बर लाग्न साथ फेरि हामी लाग्नेछौँ।
यहाँ बाटो भइहाल्छ।
छ यो कार। यो जान साथ फेरि यो वाला आइपुग्ने छ। हामी सबै यसरी उभिएका छौँ, मम्मी सर र हामी सबै। ल भन्नु,
मम्मी रोक्नु एकछिन।
ल भन्नु, बस्नु बस्नु ल।
ल अब हामी फाइनल्ली
ल हामी अब बसिसक्यो। अब 10 मिनटको समयमै हामी फेरि पल्लो स्टेसनमा पुगिसक्नेछौँ।
वाउ मजाको
अब बुवा मम्मी दाइ यो साइडमा बस्नुभएको छ भने यता चाहिँ फेरि भाउजू, मेरो बुढी, सिजन र म बसेका छौँ।
तैँले यस्तो हिँडी हिँडी गर्छ हौ, तैँले यस्तो हिँडी हिँडी हो, सामान लिएर आउने हो।
साथीहरू हामी ओह्रालो लागिसकेका छौँ। यस्तो वाउ।
हजुर यहाँ माथि कस्तो होला
कहाँ माथि?
ल बुटवलको भ्यू पनि मजाले देख्न सक्नुहुन्छ। तिनाउ नदीको छेउमा बसेको बुटवल सहर। तर तिनाउ नदी मात्रै नाम हो, अब अहिलेको समयमा त एकदमै सुक्खा भइसकेको छ।
वाह,
वर्षाको सिजनमा मात्रै ओर्लेर आउने गर्छ, बाँकी अहिले भने खासै पानी छैन। यसरी तपाईँहरू केबल कारहरू गइरहेको र आइरहेको पनि देख्न सक्नुहुन्छ।
कस्तो लाग्यो केबल कार?
र
सिजन कस्तो लाग्यो? त आइरहनु।
बुटवलको भ्यू, बुटवल सहर काफी राम्रो, चारैतर्फबाट पहाडको बिचमा बसेको बुटवल सहर काफी रमणीय र राम्रो देखिरहेको छ।
सो ल अब हामी बुटवल झर्छौँ, त्यसपछि अब हामी चाहिँ घर पुग्छौँ है। ओके,
बुझेको छैन, त्यहाँबाट हावा जान्छ।
हाइटमै छैन। अनि बुवा मम्मी कस्तो लागिरहेछ फेरि?
राम्रो खुसी लागेको
एकदम राम्रो लाग्छ,
होइन, डर त लागेको छैन नि?
यही डर लाग्छ।
जिन्दगीभरि हमेसा डराउँछु डराउँछु भनेर मानिरहनु हुन्थेन मम्मीले।
सधैँ डराउँछु सधैँ डराइन्छु महिनालाई।
मम्मीलाई चाहिँ यसको लागि काफी मुस्किलले यहाँ हामीले एग्री गराएका थियौँ।
डराइन।
हमेसै नै म सक्दिनँ सक्दिनँ, डर लाग्छ डर लाग्छ मात्रै भन्नुहुन्थ्यो। र मम्मीलाई मोटिभेट गर्नको लागि र यसको लागि रुजु बनाउनको लागि काफी मसक्कत पऱ्यो हामीलाई।
गुराँसको बुटन।
अब भने कुनै पनि केबल कारमा जहाँ भने पनि जान सक्छु भन्नुहुँदैछ।
अब त लग लग, अब लग लग भनेर डराउँछु।
अब चाहिँ जहाँ पनि लग भनेर सताउँछु भन्नुभएको छ।
यहाँको इन्जोय लिन्छ। अब यिनीहरूले घाँस काटेको कुरा फेरि पर्सनली केरा पात।
ल साथीहरू, हामी फाइनल्ली तलको स्टेसनमा पुगिसकेका छौँ र यहाँ अब सबै उत्रिँदै पनि हुनुहुन्छ बुवा मम्मीहरू। अनि अब हामी अब पार्किङ लजतिर जान्छौँ र अनि त्यहाँबाट गाडी आफ्नो आफ्नो गाडीमा फेरि घर गइन्छ।
म त कहानी बुझ्छु अझै पनि।
हो, अब खुल्छ।
अब।
खै
भाइको कस्तो लाग्यो त आज?
भयो, राम्रो मजा आयो, रमाइलो भयो परिवारसँग, बहुत रमाइलो।
मजा आयो कि होइन? ओके, ल हामी साथीहरू यो पहिलेको ठाउँमा आइसकेका छौँ।
यहाँ रहेछ मन्दिर।
ल त साथीहरू, यो दृश्यहरू मैले पहिले नै हजुरहरूलाई सुरुमै आउँदा नै देखाइसकेको छु। त्यसकारण अहिले मैले फेरि दोबारा देखाउन चाहिनँ भन्दै आजको छोटो मिठो भ्लग यहीँ इन्ड गर्न गइरहेको छु। हस् त, बाई बाई।
माथि गएर दिदीको खाने मान्छेलाई दिनु न त्यस्तै गरेर हामी तिनवटाको हिँडेको।